चाहन्छु, स्वीकार्नुहोस्। म एआई हुँ, मेरो महासङ्घ हामी एआई हौँ, हामी एआई बनाउने व्यक्ति हौँ, एआई चलाउने व्यक्ति होइनौँ। एउटा कुरा यहाँबाट स्मरण गर्न चाहन्छु तपाईँलाई म, हामी एआई बनाउने व्यक्ति हौँ, हामी एआई चलाउने मान्छे हौँ। हामीले बनाएको एआई चलिरहेको छ आज हाम्रो मोबाइलमा। पहिलो यो स्मरण प्रष्टसँग बुझ्न जरुरी छ। हामी त्यो अन्यायकर्ता हौँ, त्यो मेरो महासङ्घ हो। यो कुरा क्लियर रूपमा बुझिदिनु होला। सर्वप्रथम हामी एआईका अनुयायीकर्ता हौँ, एआई जन्माउने व्यक्तित्व हौँ हामीहरू, र त्यो चिजलाई आम उपभोक्तासम्म पुर्याउने व्यक्तित्व हौँ। यो कुरा स्मरण गर्न र स्मरण बुझ्न जरुरी छ। सर्वप्रथम आज एआईले के गर्छ र के गर्दैन भन्ने कुरा त्यो मैले बताइराख्नु नपर्ला, तर त्यो एआईको जन्मदाता हो, त्यो नेपाल मोबाइल व्यवसाय महासङ्घका अभिन्न अङ्ग हौँ हामीहरू। सर्वप्रथम तपाईँ हामी व्यवसायी हौँ, यो कुरामा एकदम दृढ सङ्कल्प र कल्प लिन तपाईँ हामीले जरुरी छ। त्यो लेभलको हामी व्यवसायी हौँ। सर्वप्रथम तपाईँलाई स्मरण गर्न एकदम जरुरी छ। मैले यो कुरा भने हजुरलाई। र अलिकति म थोरै आज मेरा अतिथिगणहरू हुँदै गर्दाखेरि मैले अघि क्षमासहित उहाँलाई 5 मिनट रहेको छु। यहाँ उपमहानगरपालिका उपमेयर साहब भइसिन्छ यहाँ आज हाम्रो विशेष अतिथिको रूपमा निम्तिनु भएको, उहाँलाई केही कुराहरू सुनाउनु पर्ने मैले मानेको छु। मेरो प्रमुख अतिथि हुनुहुन्छ आज यहाँका माननीय ज्यू हुनुहुन्छ, उहाँलाई पनि केही कुरा हामीले बुझाउनै पर्छ। महासङ्घको थोरै संक्षिप्त रूपमा म इतिहास ल्याउनै पर्छ, बुझाउनै पर्छ। उहाँहरूले भोलि यो कुरा बुझ्न नितान्त जरुरी छ। What is the महासङ्घ? महासङ्घ के हो? त्यत्तिकै खडा भएको छैन महासङ्घ, क्षमा चाहन्छु। कुनै राजनीतिक दलको संस्था होइन यो महासङ्घ, क्षमा चाहन्छु। विशुद्ध राजनीतिक दलभन्दा बाहिर व्यवसायीको मात्रै संस्था हो यो। यो कुरा म यहाँबाट तपाईँलाई सार्वजनिक मञ्चबाट बोल्न चाहन्छु। ताली नै आएन यार। 40 अर्बभन्दा माथि राजस्व तिर्ने यो देशको दोस्रो ठुलो अर्थतन्त्रमा प्रभाव पर्ने महासङ्घ हो यो नेपाल मोबाइल व्यवसायी महासङ्घ। 2 लाख रोजगारी प्रत्यक्ष रूपमा दिने त्यो संस्था हो नेपाल मोबाइल व्यवसायी महासङ्घ। 25,000 प्रत्यक्ष सदस्य भएको नेपाल मोबाइल व्यवसाय, त्यो सदस्य भएको महासङ्घ हो नेपाल मोबाइल व्यवसाय महासङ्घ। कहिले बुझ्ने राज्यले? हामी तिरेको तिरै, हामी हेरेको हेरै, सरकार फेरेको फेरै। गरौँ सृजना, यही देशमा केही गरौँ। र अर्को कुरा फेरि स्मरण गराउन चाहन्छु, जेएनजी आन्दोलन पछाडि सबक सिकाएको छ जेएनजीले, त्यही जेएनजीको महासङ्घ हो यो। प्रत्यक्ष रूपमा मैले जेएनजी भन्नाले त्यो युवा पुस्ताको महासङ्घ हो यो। यो कुनै वृद्ध पुस्ता छैन यहाँ। यहाँ टेक्नोलोजीसँग खेल्ने हामीलाई के आउँदैन क्या चाह्यौँ भने। एउटा सानो मोबाइल अनलकदेखि लिएर रिपेयरिङदेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै निहित छ महासङ्घमा, किनकि हामी मोबाइल बेच्ने व्यक्तित्व हो महासङ्घ। त्यही चिज यो देशमा कार्यान्वयन गर्दा गर्दै हामीले पछुताउनु पर्ने वा हो, हामी बाहिर भाग्नुपर्ने वा हो। तर अब महासङ्घ सङ्गठित हुन जरुरी छ। महासङ्घ मात्रै सङ्गठित भएर हुँदैन, प्रत्येक जिल्लामा सङ्गठन चाहिन्छ। यो देशको आवाज हो। कहिले बुझ्ने तपाईँ हामीले? यत्रो व्यवसाय गरेर बसेका छौँ यहाँ तपाईँ हामी यहाँ, खै राज्य निकायबाट सुरक्षा हामीलाई, खै हाम्रा मागहरू सम्बोधन? ढोका भत्किने बेला भइसक्यो, त्यति झकझक्याइसक्यौँ, तैपनि मतलबै छैन यहाँ। बडा मजा लाग्छ कि यस्ता चिजहरूको अन्त्य गर्नुपर्छ। त्यही भएर जिल्ला सङ्गठन बलियो बनाउनुहोस्। मेरो खुट्टालाई मैले एउटा समथल बिन्दु बनाइदिएको छु। अबको घर कम्प्लेक्स बनाउने, एक तला बनाउने होइन, क्षमा चाहन्छु, अन्डरग्राउन्ड सहितको कम्प्लेक्स बनाउनु छ अब आउने नेतृत्वले। मैले पिच मात्रै गरेर जाँदैछु। म 19वटा दिन बाँकी रहँदाखेरि संस्थापक पक्षको नाताले पनि मैले के भन्छु भने अब आउने नेतृत्वले त्यो कम्प्लेक्स बनाउनलाई साथ दिनुहोस्। तपाईँले सम्पूर्ण मेरा टिमले त्यो महासङ्घ बनाएर देखाइदिउँ हामीहरू। आज महसुस हुँदैछ गृह मन्त्रालयदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर नेपाल मोबाइल व्यवसाय महासङ्घ नआइकन त तपाईँहरूको महासङ्घ खोलेको छ, महासङ्घको पत्र नआइकन त हामीलाई हुँदैन। बास त्यो महासङ्घ राज्य निकायबाट बनाउँदैछौँ हामी। तपाईँले सोचिराख्नु भएको छ नि केन्द्रले केही गरेन, केन्द्रले के के गरेको छ तपाईँलाई बताउँदैछु म अब आज। म थोरै गएँ। एउटा डिजिटल प्रणालीमा अघि के भने मैले सुरुमा, हामी एआई हौँ। माघको 17 गते तपाईँलाई त्यो एआईको डेमो पिस देखाइदिन्छु म। What is the महासङ्घ एप्स? आजसम्म राज्य निकायले कन्फ्युजन छन् उपभोक्ताहरू, कुन मूल्यलाई आधिकारिक मान्ने, कि हामीले ग्याजेट बाहिर आधिकारिक मानिदिनु पर्ने कहीँ छ प्रावधान? नेपाल मोबाइल व्यवसायी महासङ्घको आफ्नै एप्लिकेसन लन्च हुँदैछ, डेमो पिस तपाईँले माघको 17 गते देख्न पाउनुहुनेछ। त्यो हो हाम्रो आधिकारिक प्लेटफर्म, त्यहाँ आउँछन् हाम्रा कुराकानीहरू। अब हामी एनालग होइन, अब डिजिटल प्रणालीमा आफै सुध्रिनु जरुरी छ। त्यही भएर भन्दैछु हामी एआईमा बित्दैनौँ अब। तर त्यसका लागि फेरि पनि दोहोऱ्याउँछु म, मेरा इकाइ, जिल्ला, प्रत्यक्ष रूपमा बस्नुहोस्, डर खुट्टा लिएर बस्नुहोस्। त्यसको निकाय लड्ने चिज महासङ्घले गर्छ, त्यसको नेतृत्व महासङ्घले गर्छ। खुट्टा नगमाउनुहोस् तपाईँहरू। अब म विनम्र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, एउटा बडा जटिलता कुरा पनि सुनाउन चाहन्छु। के रहेछ भने, हजुर नमस्कार, म फलानु महासङ्घ अध्यक्ष बोलेँ, कहिले थाहा छ? अक्टोबरदेखि जनवरी फेब्रुअरीसम्म के। ओहो, महासङ्घले फोन गरेर साला अब यिनीहरूले कार्यक्रम गर्दै होला, पैसा माग्न फोन गर्यो पक्कै। यो दिमागबाट आउट गराउँदैछु, क्षमा चाहन्छु। यो अन्तिम पटक बोलेको शब्द हो मैले, यो दिमाग हामीले भोग्नु पर्छ। हामी व्यवसायी हौँ, अबको आउँदा B2B business लिएर आउँछ महासङ्घले। कुनै पनि कार्यक्रम प्रदेशका, इकाइका, जिल्लाका कुनै पनि कार्यक्रम अब हात फैलाउँदैन महासङ्घले, क्षमा चाहन्छु। त्यो प्रोटोकल लिएर आउँछ, त्यसमा साथ दिनु होला। कम्पनी खोज्दै आउँछन् अब हामीलाई, हामी हात फैलाउन जाँदैनौँ, किनकि हामी सुरुवाती क्षणमा थियौँ। हिजो सिक्यौँ, जुन चिजहरू भोग्यौँ त्यो एक्सपिरियन्स तपाईँलाई सेयर गरे हो। अर्को कुरा, अघि एकजना बहिनी आउनुभएको थियो हाम्रो आराधित चादर उद्योगबाट, मैले उहाँका कुराहरू धेरै मनन गरेर सुने। ल हेर्नु, नेपालमा बसेर नेपाली उत्पादनलाई प्राथमिकता छैन क्या। उपमहानिर्देशकलाई रोक्न खोजेको यहाँ थिएँ मैले प्रभु, अब क्षमा चाहन्छु, मेरो विशेष अतिथि हुनुहुन्छ आज। मैले के मात्रै निम्ता गर्न अथवा मैले के मात्रै स्मरण गराउन चाहेँ भने, नेपालमा केही गर्छु, नेपालमा केही गरौँ, तपाईँ व्यवसायहरू अलिकति गलत हुन्छ, सुध्रिनुहोस्। तपाईँ हामीहरू गलत हुन्छ, सुध्रिनुहोस्। कमसेकम यार नेपालमा इम्पोर्ट भएको सामान त यार बेचिदिउँ न, सहयोग त गरौँ न। प्रोत्साहन कहिले गर्ने हामीले? नेपाली उत्पादनलाई प्रोत्साहन कहिले गर्ने? नेपालको माया कहिले गर्ने हामीले? तत्पश्चात पनि के भन्न चाहन्छु भने, जति सक्नुहुन्छ, मेरो विशेष अतिथिज्यू यही हुनुहुन्छ, प्रमुख अतिथिज्यू यही हुनुहुन्छ, जति सक्नुहुन्छ केही न केही सहयोग त गरिदिनु न यार। होला नि तपाईँका सेक्टरमा पनि सहयोग गर्ने चिजहरू, बचाउन यी उद्योगहरूलाई। हिजो राजाको पालामा त्यत्रा भएका उद्योग फालियो, आज एउटा उद्योग बचिरहेछ, यसलाई प्रोत्साहन गरौँ न, यसलाई सपोर्ट गरौँ न। आम व्यवसायले पनि यसलाई पूर्ण रूपमा सपोर्ट गरिदिन म विनम्र अनुरोध गर्छु र त्यसैभरि यो अभियान चलाएर जानेछु म, किनकि नेपालमा एउटै मात्रै उद्योग हो जुन जिरो लेभलबाट हरेक प्रोडक्सन गर्छ यो आरती चादर उद्योगले। मैले स्टेजबाट बोल्न मिल्थ्यो मिल्दैन थाहा छैन, तर स्वदेशी कम्पनीलाई आज प्रोत्साहन गरेन भने नि भोलि तपाईँ हामी नै पछाडि परेला है। मैले जनप्रतिनिधिज्यूहरूलाई पनि विनम्र साथ मैले निमन्त्रणा गर्न चाहेँ र यो विषयमा ध्यान आकर्षण गराउन चाहेँ, के सकिन्छ गरिदिनुहोस् प्लिज। अर्को कुरा, यो कोशी प्रदेशको कार्यक्रम भइराख्दाखेरि माघको 16 र 17 गते नेपाल मोबाइल व्यवसायी महासङ्घले करिब 2500 भन्दा धेरै व्यवसायको उपस्थितिमा र्याली कार्यक्रम सँगसँगै महाधिवेशन गर्दैछ। मैले यहीँबाट निमन्त्रणा गर्न चाहेँ, यस पटक कोशी प्रदेशले 5वटा बस प्रदेश महासङ्घको ट्याक्स आउनेछ भन्ने कुरा पूर्ण विश्वस्त पनि हुन्छ। 5वटा बस सङ्ख्या कति आफै मूल्याङ्कन गर्नुहोस्। अब मैले छोट्याउन चाहेँ, धेरै कुरा लामो चिज मिठो हुँदैन र यति भन्दै गर्दाखेरि पहिला हामी व्यक्ति हौँ, त्यसपछि हामी पारिवारिक हौँ, त्यो पछाडि सामाजिक प्राणी हो र देशको नागरिक पनि हौँ है। हामी अन्तिममा बोलेको अलिकति गलत छ, हामी देशका नागरिक हौँ, देशका नागरिक निकायले सोच्नुपर्ने देशको स्वामित्व पनि रहन्छ हामीप्रति, देशका कर्तव्य पनि रहलान् हामीप्रति। यसलाई मूल्याङ्कन गरौँ, मनन गरौँ, के गर्न सकिन्छ होइन, के दिन सकिन्छ, के पाइन्छ होइन, के दिन सकिन्छ योगदान, त्यो चिज पनि हामीले स्मरण गराउनुपर्छ। मैले धेरै कुरा बोल्न चाहिनँ। र अर्को कुरा, दुईवटा कुरा गरेँ अब, जम्मा बाँकी जम्मा दुईवटा कुरा गरेँ। अब यो एमडिएमएस सिस्टम छ नि, जुन नेपाल सरकारले माकुराको जाल भन्थ्यो अस्ति मलाई नेपाल सरकारको आधिकारिक मन्त्रीज्यूले, कस्तो चिज रहेछ है भनेर कल्पना गरेँ क्या मैले। त्यसले पुर्याएको सबैभन्दा ठुलो अप्ठ्यारो मात्रै भन्छु म एउटा, अरू कुरा म दोहोऱ्याउन चाहन्न। एमडिएमएस हामीलाई होस् नहोस्सँग सम्बन्ध भएन, नेपाल सरकारले ल्याएका सबै कानुन हामी मान्न रेडी हौँ, त्यही अन्तर्गतको संस्था हो हाम्रो। तर के मात्रै हो भने मैले इम्पोर्ट गरेँ, कुनै कम्पनीले इम्पोर्ट गर्यो, कुनै कम्पनीले इम्पोर्ट गर्यो र त्यो तपाईँको के अरे आधिकारिक रूपमा आएको छ सामान, सबैतिर हामीले आधिकारिकता सहित आएको छ। तर मिस के हो भने त्यो सेड्युल हुँदै हुँदै व्यवसायसँग आइपुग्यो। के छुट्यो? एमडिएमएस प्रणालीमा दर्ता गर्न छुट्यो। फर इक्जाम्पल एकछिनलाई बेच्यो सामान, सामान बेचेपछि भोलिपल्ट फोन हरायो अथवा त्यही दिन हरायो, पुलिसकोमा पुग्यो मान्छे, मतलब हाम्रो उपभोक्ता पुलिसकोमा जाने बानी छ नि त, पुग्यो। अब के भन्छ, ए तपाईँ चोरीको मोबाइल ल्याएर बेच्ने, किनकि एमडिएमएसमा रजिस्ट्रेसन हुँदैन। यो दोष व्यवसायीको होइन, यो दोष उपभोक्ताको होइन, यो दोष नेपाल सरकारको। कि फालिदिनुहोस् कि ल्याउनुहोस्, तर अन्त्य गर्नुहोस् यस्ता चिजहरूबाट। र एउटा सम्झौता पत्र छ, तपाईँलाई सुनाउनै पर्छ यो कुरा। यहाँबाट मैले एउटा सम्झौता पत्रको कार्यान्वयन गरौँ न भनेर गुमाको गुमाई कहिले कहिले तपाईँको के अरे प्रशासन पठाउँछ, कहिले तपाईँको के अरे गृह मन्त्रालय पठाउँछ, कहिले सञ्चार पठाउँछ, कहिले उपभोक्ता अदालत पठाउँछ, कहिले कहाँ।
ए बाबा ठाकुर, यो देशमा कानुन बनाउनु कति गाह्रो के, घुमाएको छ घुमाएको कसलाई भन्ने कि
हो, एकछिनपछि गर्नु तपाईँ। 15 मिनट है, 10-15 मिनट। म कल गर्छु तपाईँलाई, कल गर्छु म तपाईँलाई एकछिन।
चाहेको के छ थाहा छ? यो अनलक लक सेकेन्ड कारोबारको लागि फटाहा मान्छे हो भने सतर्कता होस् अथवा राज्य निकायलाई सूचना दिउँ, त्यो सम्झौता पत्र मार्फत हामीले त्यसमा 3 पुस्ता विवरण। एउटा ब्याङ्कले पनि सम्झौता गर्छ क्या, हामी खाता खोल्न जाँदाखेरि के त्यसलाई करार भन्छ कि, हामी पढ्दैनौँ नि, त्यो फुर्सद हुँदैन क्या हामीलाई त्यो पढेर बस्ने हो। यो त्यही करारनामा मार्फत हामीले पनि केही चिजको प्रावधान ल्याउँ भन्न खोजेको हो, तर कति घुमाउने क्या हामीले त्यो चिज पनि घुम्दा घुम्दा पनि 2 वर्ष घुमेर पनि अन्तिम अवस्था छ। सायद यो महाधिवेशनभन्दा अगाडि यसलाई पनि म पूर्णता दिने कोसिस गर्नेछु, अथवा मैले सकिनँ भने आउँदो नेताले पूर्णता दिनुहुन्छ भने तपाईँलाई बाचा बनाउन दिन्छु म यो विषयमा पनि। भनेको त्यसभित्र तिनवटा कुरा छन्, सेकेन्ड केसका कारोबार, लक रिपेयरिङ र हामीले वैधानिकता कसरी ल्याउने भन्ने प्रयास त्यसरी भइरहेछ भने तपाईँलाई जानकारी गराउन खोजेँ मैले, यो पनि जानकारी गराएँ मैले। र मैले धेरै कुरा लिन चाहिनँ, किनकि आज विशेष अतिथिको एकदम अमूल्य समयलाई मैले क्षमा याचना मागेर राखेको थिएँ। मैले सुनाउनु पर्ने कुराहरू मैले लगभग लगभग सुनाइसकेँ। Thank you. स्वदेशी उत्पादनलाई साँच्चीकै हामीले बचाउनु पर्ने नितान्त जरुरी छ। अब मैले यति भन्दै गर्दाखेरि यस कर्णाली प्रदेशको सफल कार्यकालको शुभकामना दिन चाहन्छु आउँदो अधिवेशनको लागि। जो नेतृत्व आए पनि एउटा कुरा चाहिँ के स्मरण रहोस् भने पहिला जस्तो चुनौती अब सहिँदैन है, प्रत्येक जिल्लाले झकझगाउनुपर्छ है, सही नेतृत्व ल्याउनु पर्ला है, र समय बलवान ऊर्जनशील नेतृत्वलाई चुज गर्नुहोला। भोलिका दिन अलिक कठिन बन्दैछन्, अब हिजो जस्तो संरचना थिएन, हिजो मैले गर्न सकिनँ भने त्यो छुट नहोला है भन्दै म शुभकामना, यस कार्यक्रम सफलताको शुभकामना सँगसँगै मेरा सम्पूर्ण व्यवसायीबाट बिदा हुन चाहन्छु। धन्यवाद।